ख्रिस्ट न्यानो अभिवादन, जय मसीह। प्रिय मित्र, तपाईँ कस्तो हुनुहुन्छ? म आशा र विश्वास गर्छु परमेश्वरमा तपाईँ आराम अनि कुशल हुनुहुन्छ भनेर। प्रिय मित्र, सधैँ जस्तै आज पनि इन्टरनेटको माध्यमबाट तपाईँको मोबाइल सेटमा परमेश्वरको जीवित वचनलाई लिएर म आइसकेको छु। पवित्र धर्मशास्त्रबाट केही कुरा सिक्ने क्रममा आज हामी हाम्रा चिन्ता र फिक्रीलाई कसरी हामीले समाधान गर्न सक्छौँ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। पवित्र धर्मशास्त्र बाइबल पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा यसरी लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई अर्थात् परमेश्वरलाई सुम्पिदेऊ, परमेश्वरले तिमीलाई वास्ता गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। परमप्रभु परमेश्वर यहाँ भन्दै हुनुहुन्छ, तिमीहरूका चिन्ता र फिक्री आफै नबोक, परमप्रभुलाई सुम्पिदेऊ, परमेश्वरले तिमीलाई वास्ता गर्नुहुन्छ। मित्र, हाम्रा प्रेमी परमेश्वरलाई यो कुरा राम्रोसँग थाहा छ कि संसारमा चिन्ता र फिक्री नहुने कुनै पनि मानिसहरू छैनन्। अनि उहाँलाई यो पनि एकदमै राम्रोसँग थाहा छ कि यसको समाधान अरू कहीँ पनि छैन भनेर। प्रिय मित्र, आज म तपाईँलाई बताउँ, हामी जति आफ्नो निम्ति फिक्री गर्छौँ, आफ्नो निम्ति चिन्ता गर्छौँ, त्योभन्दा कैयौँ गुणा बढी हाम्रा परमेश्वरले हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति वास्ता गर्नुहुन्छ। हो मित्र, परमेश्वरले तपाईँलाई मलाई वास्ता गर्नुहुन्छ। कति असल कुरा छ यो। पवित्र धर्मशास्त्र बाइबल मत्तीको पुस्तक 6 अध्यायको 31 र 32 मा हामी हेर्छौँ भने यस्तो लेखिएको छ, यसकारण के खाउँला, के पिउँला अनि के पहिरौँला भनेर फिक्री नगर। तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै कुराको खाँचो छ भनेर उहाँ जान्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। यो खण्डले भन्दछ कि हाम्रो परमेश्वर सबै कुरालाई जान्नुहुन्छ। के खाउँला, के पिउला, के पहिरौँला, यसको तिमी फिक्री नगर, किनकि यो कुराको तिमीलाई खाँचो छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। जान्नु मात्रै हुन्न प्रिय मित्रहरू, उहाँले तपाईँ र मेरो निम्ति प्रबन्ध गर्नुहुन्छ। किन? उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। मत्तीको पुस्तक 10:30 पदमा पनि यसरी लेखिएको छ, तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। तपाईँ र मेरो शिरका केशहरू, एक एक केशलाई परमप्रभु परमेश्वरले गन्ती गर्नुभएको छ। प्रियजन, प्रभुलाई महिमा होस्। प्रिय मित्र, कतिचोटि हामी हाम्रो परिवारको कुरालाई लिएर, हाम्रो जागिरका कुराहरूलाई लिएर, हाम्रो भएको ऋणका कुराहरूलाई लिएर, हाम्रा पढाइका कुरा, भविष्यका कुरा, सम्बन्ध, रोगका कुरा, समस्याका कुराहरूलाई, हामीले गरिरहेका सेवकाईको कुराहरूलाई लिएर, आर्थिक स्थिति अनि धेरै कुराहरूलाई लिएर हामीले हाम्रो मनमा फिक्रीहरू, हाम्रो जीवनमा अशान्तिहरू, हाम्रो जीवनमा निराशाले भरिरहेका हुन सक्छौँ। साँच्चै नै यी कुराले हाम्रो जीवनमा अशान्ति र निराशाले भरिदिरहेको हुन सक्छ। बाँचुन्जेल चिन्ता र फिक्रीले त्यसको कहिले पनि अन्त्य हुँदै छैन, यसको काहीँ पनि अन्त्य छैन। एउटा मानिस कुनै न कुनै चिन्ता र फिक्रीले सताइरहेको छ। हरेक मानिसलाई एउटा न एउटा फिक्रीले, चिन्ताले सताइरहेको छ। धेरैचोटि हामीले मानिसहरूलाई फिक्री नगर, चिन्ता नगर भनेर, नलिनुस् भनेर अरूलाई सान्त्वना दिनु, अरूलाई परामर्श र सुझाव दिन जति सजिलो छ, त्यसलाई आफ्नो जीवनमा लागू गर्न त्यति नै गाह्रो छ, होइन त मित्रजन? तसर्थ आज म तपाईँलाई बताउन चाहन्छु, चिन्ता र फिक्रीबाट छुटकारा पाउने त्यसको समाधान एउटै मात्रै छ। त्यो हो परमेश्वरलाई हाम्रा चिन्ता र फिक्री दिनु, परमेश्वरलाई हाम्रो चिन्ता र फिक्री सुम्पिनु। प्रिय मित्र, जति मानिसले चिन्ता र फिक्री गरिरहन्छ, त्यो चिन्ता र फिक्री जति गर्छ कहिले पनि त्यो नघटेर बरु अझै वृद्धि भइरहेको हुन्छ।
जति मान्छेले चिन्ता गर्छ, जति मान्छेले फिक्री गर्छ अनि त्यो आफूले लिइरहन्छ, चिन्ता र फिक्रीले अझै उसले फल्ने फुल्ने मौलाउने मौका पाइरहेको हुन्छ। यो भिडियो सन्देशबाट, यो अडियो सन्देशबाट म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रिय मित्र, चिन्ता र फिक्री तपाईँको जीवनमा आउने चिन्ता र फिक्रीलाई तपाईँको जीवनमा त्यसलाई मौका नदिनुहोस्, त्यसलाई आश्रय नदिनुहोस्। चिन्ता र फिक्री जब पनि तपाईँको जीवनमा आउँछ, यसले तपाईँको आनन्दलाई, तपाईँको खुसीलाई यसले चोरेर लान्छ। अर्को हिसाबमा भन्ने यो हत्यारा हो। तपाईँको चिन्ता र फिक्री चाहिँ तपाईँको खुसी र आनन्दको हत्यारा हो। तसर्थ तपाईँ प्रभुका जनहरूले चिन्ता र फिक्रीलाई येशूको नाउँमा इन्कार गर्नुहोस्। प्रिय, आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि हाम्रो जीवनमा कसरी चिन्ता र फिक्री परमेश्वरलाई सुम्पिने, हाम्रो चिन्ता र फिक्री हामी तपाईँ कसरी प्रभुको उपस्थितिमा लिएर जाने, कसरी चिन्ता र फिक्री परमेश्वरलाई दिने, सुम्पिने। आज म तपाईँलाई केही कुरा बताउन चाहन्छु। पहिलो कुरा, जब तपाईँलाई चिन्ता र फिक्रीहरू आउँछ, तपाईँले चिन्ता फिक्रीमाथि प्रार्थनामा घोषणा गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। दोस्रो कुरा, प्रभुको वचनलाई दावी गर्नुहोस्, परमप्रभुको वचनमा दावी गर्नुहोस्। तेस्रो कुरा, परमेश्वरको दिनुभएको आत्मा बलियो हुनुहोस्, तपाईँ आत्मामा बलियो हुनुहोस्। चौथो कुरा, समस्याप्रति त्यसप्रति ध्यान नदिनुहोस्। होला समस्या ठुलो देखिएला, तर तपाईँले यो विश्वास गर्नुहोस् कि तपाईँले विश्वास गरेको परमेश्वर समस्याभन्दा कैयौँ गुणा ठुलो हुनुहुन्छ। पाँचौँ कुरा, परमेश्वरसँग एकान्तमा समय बिताउनुहोस्। तपाईँका सबै सानादेखि ठुला कुरा परमप्रभुका लिएर जानुहोस्। छैटौँ कुरा, सबै कुरा परमेश्वरले सम्हाल्नुहुन्छ भन्ने एउटा ढिट विश्वास गर्नुहोस्, पूर्ण भरोसा गर्नुहोस्। जब तपाईँले यो कुरा गर्नुहुन्छ भने तपाईँले चिन्ता र फिक्री परमेश्वरलाई सुम्पिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई उहाँले दिने कुरा अब म तपाईँलाई बताउन लाग्छु। जब चिन्ता र फिक्री परमेश्वरलाई हामी सुम्पिन्छौँ, दिन्छौँ, उहाँले के गर्नुहुन्छ? भजन सङ्ग्रह 55:22 पदले भन्छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुन्छ। उहाँले धर्मीजनहरूलाई कहिल्यै पनि डग्न दिनुहुन्न। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। तसर्थ प्रिय, तपाईँले चिन्ता, तपाईँले फिक्री, तपाईँहरू मैले आफैले नबोकेर परमप्रभुमा राख्नुपर्ने रहेछ, परमप्रभुलाई दिनुपर्ने, परमप्रभुलाई सुम्पिनु पर्ने रहेछ। उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। पावल प्रेरितले फिलिप्पीको पुस्तक 4 अध्यायको 6 र 7 पदमा भन्नुहुन्छ, कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। समझले नै भ्याउन नसक्ने गरी परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई, तिमीहरूको मनलाई येशूमा रक्षा गर्नुहुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। जब पनि प्रार्थनामा हाम्रा सबै चिन्ता, सबै फिक्री परमप्रभुमा राख्छौँ भने परमप्रभु परमेश्वरले हाम्रो समझले भ्याउनै नसक्ने शान्तिले है हाम्रो मनलाई येशूमा रक्षा गर्नुहुनेछ। तसर्थ प्रिय मित्र, तपाईँका चिन्ता र फिक्री आफू नलिकन परमप्रभुलाई दिनुहोस्। तपाईँ आजको दिनलाई आशिषमय तवरले व्यतीत गर्नुहोस्। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले तपाईँलाई, तपाईँको व्यक्तिगत जीवन र तपाईँको परिवारलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह। God bless you all.